विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नारायण परो ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव परां गतिः। नारायण परो ब्रह्म नारायण परोग्रज नारायण परो देव नारायण परां गतिः। वरः पीडाविरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेणस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरभसनं भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय, शुकदेव महाराज की जय, गिरिराज धरण भगवान की जय, जय जय श्री राधे श्याम। परम मंगल, परम आनंद, परम सुखमय परमात्माका अमृतहरू आस्वादन गर्दै आनन्दले प्रभुका अमृत आस्वादन गर्न राज गर्नुभएका सम्पूर्ण भक्तजनमा जय श्री राधे। आनन्दमय परमात्माका अमृतहरू छन्। सुखानि कर्माणि करोति लोके दुःखम किम भवति। सुखका लागि प्राणीहरूले कर्म गर्दछन्, तर दुःख किन मिल्दछ? विदुरले मैत्रेय महामुनिसँग सोध्नु भएको छ। आफूले राम्रा कामहरू गरिरहेका जनहरू हजारौँ देखिए, तर त्यसमा शुभमय शुभमय आनन्दमय जनहरूलाई प्राय देखिँदैन। किन होला? मैत्रेय महामुनिले आज्ञा भयो, विदुर, आनन्द त्यति बेर प्राप्त हुन्छ जति बेर सारा प्रकारका भवबन्धनबाट जीव उपरत जाँदछ। जति बेर भवबन्धनबाट साक्षात् परब्रह्म परमात्मा श्री हरिलाई हामी पाउन सक्दछौँ, उसलाई नजिकै ल्याउँदछौँ, आफ्नो बनाउन सक्दछौँ नि, तब आनन्द मिल्छ। आनन्दम परब्रह्मेति व्यजनात्। त्यो आनन्दको उत्पत्ति छैन भने जगतमा सुखका लागि जति कर्म गरे पनि दुःखै मिल्दछ। अनि शिर पक्रेर क्वा क्वा डाको छोडेर हृदयमा सुख आउनेवाला छैन। सुखका लागि त मूल बाटोमा हिँड्नु पर्दछ र सर्वदा अभ्यासेन तु कौन्तेय क्षेत्रमित्या विधीयते। भगवानले अर्जुनलाई आज्ञा भएको छ नि, अभ्यास बारम्बार अभ्यास गरिरहनु पर्दछ, विचारको अभ्यास गर्नुपर्छ, कर्मको अभ्यास गर्नुपर्दछ, वाणीको वाचनको अभ्यास गर्नुपर्दछ, शब्द ब्रह्मको पुरस्कृत शब्दहरू कसरी वाचन गर्न सकिन्छ ती शब्दहरूको विषयमा बारम्बार बलक्कड जनहरूले पनि शब्दहरूको विचार पुर्याउनुपर्छ। किनभने शब्द ब्रह्म भनेको छ नि त, त्यही शब्दले प्राणीहरूलाई तल पुर्याउँछन्, त्यही शब्दले ब्रह्म आनन्द रूप परमात्मामा जोडाइदिन्छन्। यसैले बारम्बार गाउनु भन्नुहुन्छ प्रभुले। के गाउने? ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो कृष्ण वल्लभाय, वासुदेवाय भजो कृष्ण वल्लभाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यसरी नाम द्वादशाक्षरी मन्त्र ओम नमो भगवते वासुदेवायको जप गर्नुहोस्। हरे राम हरे राम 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 हरे हरे, यस्ता नाम सङ्कीर्तनहरू बारम्बार गाइरहनु पर्दछ। हे विदुर, तपाईँले सबै चिजहरू भव आफ्ना जनहरूले दुःख दिए भनेर जति बेर तिमीलाई कुकुरको जस्तो चोइ भनेर बोलाउँदाखेरि तिमी खान गए जस्तो ठानेका थिए नि ती जनहरूले, अब तिमीले त्यो शब्द सुन्न नसकेर छोडेर हिँड्यौ। संसार त स्वान घुङ्गुरायती भन्छ। त्यसैले हरिको भजन नगर्ने जनहरूले के वाचन गर्छन् तिमी त्यो सहन नसकेर आज यो मङ्गलमय स्थानमा आयो, सुखको खोजी गर्दैछौ। तर सबै जनहरूले जब ब्रह्मानन्दको सन्निधि प्राप्त गर्दछन् तब भवसागरबाट सहजै पार हुन्छन्, सुखी हुँदछन् भनेर आज्ञा भयो। भगवान श्री कृष्णचन्द्रदेव प्रभु आज बडो आनन्द प्रदान गर्दै हुनुहुन्छ। मूल बाटोलाई छोडेर अर्कै बाटोमा मेरा बुवा मुवा हिँड्नु भएछ। म जन्मेर यदि मेरो लीलामा मेरा बुवा मुवालाई, पिता माताजीलाई, नन्द यशोदालाई, यी गोपीगणहरूलाई, ब्रजमामाहरूलाई, ब्रजवासी भक्त मण्डलहरूलाई मैले राम्रो सिकाउन सकिनँ भने अरू भावी पिँढीहरू पछाडिका जनहरूले परमात्माको विषयमा जान्न सक्दैन। भगवान ग्वालबालहरूका साथमा, दाउ दयालका साथमा जानुभयो। फेरि भन्नुहुन्छ पिता माताजी, ती भगवान साक्षात् परब्रह्म परमात्मा ब्राह्मणको रूपमा आउनुहुन्छ, सारा भोजनहरू गर्नुहुन्छ अनि फेरि हामीलाई आशीर्वाद पनि दिनुहुन्छ। यस्ता गिरी गोवर्धनको पूजा गरिबक्सेस। जन्मदा जायते शूद्रः संस्कार द्विज उच्यते। आमा, भजन गरेर नै सबै प्राणी भगवानका पुग्छन्। भजनको दिव्यताबाट नै परमात्मालाई प्राप्त गर्दछन्। भगवानको भजनबाट नै द्विजाति हुने गर्दछन्। भगवानको भजन नगरेबाट नै दारिद्र्य एवं दुखी जीव हुँदछ। त्यसैले मूल बाटोमा हिँड्नुहोस्। इन्द्र एक विशेष गरेर देवताहरूका म्यानेजर हुनुहुन्छ। उहाँ देवताहरूका सबैको कार्यलाई सुख समृद्धि आनन्दत्व प्रदान गर्नेवाला फलको स्वभाव, फलको आनन्दत्व कसले कस्तो फल प्राप्त गरेको छ त्यो भोगाउनेवाला हुनुहुन्छ। यसैले हजुरहरूले यो मेरो कुरा मानिबक्सियोस् र सर्वदा गिरी गोवर्धनको पूजा गर्नुहोस्। गिरी गोवर्धन कस्तो हुनुहुन्छ भने सारा देवहरूका पनि देव, आराध्य देव हुनुहुन्छ। साक्षात् भगवान नारायण हुनुहुन्छ। साक्षात् सम्पूर्ण प्राणी मात्रका रक्षक एवं आनन्द प्रदाता हुनुहुन्छ। र गिरिराजलाई जान्न सकिएन भने, गिरी गोवर्धनलाई जान्न सकिएन भने यो वाणीको पनि सिद्धि हुँदैन, भाग्यको पनि वर्धन हुन सक्दैन। जसलाई भाग्यको वर्धन हुनु परेको छ, वाणी सिद्धि हुनु परेको छ अनि कल्याण चाहिन्छ भने गिरी गोवर्धनको पूजा गर्नुपर्दछ, परिक्रमा लगाउनु पर्दछ। यसैले हेर पिता माताजी, हजुरहरू सबै यो जति पनि प्रसादीहरू नैवेद्यहरू बनाइरहनु भएको छ, पूजाको तयारी गर्नुभएको छ, षड्रसयुक्त भएको कोही सुक्खा प्रसाद बनाउनु भएको छ, कोही नमकिन जस्ता बनाउनु भएको छ, कोही असाध्यै प्रकारका मिठाईहरू बनाउनु भएको छ। यो सारा गिरी गोवर्धनलाई चढाएर पूजा गरिबक्सेस। दाउ दयालले भन्नुहुन्छ, हजुरहरूको लालगढी यदि कृष्णले नै भन्छ भने हामी सबैको प्यारो आँखाको तारो धेरैवटा विघ्नबाट कहिले पुतना उद्धार गरेर हामीलाई त्यो दिव्यता देखाएको छ, कहिले शकटासुर भञ्जन गरेको छ, कहिले अघासुरलाई वध गरेको छ, कहिले तृणावर्त उद्धार गरेर देखाउनु भएको छ। यो त हेर्दाखेरि भगवान साधारण देखिए पनि भगवान नै हुनुपर्छ। हाम्रो आँखाको लालगेडी कृष्णले भन्दछ भने त्यही गरौँ। ग्वालबालहरू सबैले दाउ दयालको कुरालाई माने, सबैले हो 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 कृष्णले भनेको ठिक हो। दाउ दयालले पनि अनुमोदन गरिदिनु भयो राजन। अनि सखा मण्डलहरू सबैले आज गिरिराजको पूजा गर्ने विचार गरे, गिरिराजमा जाने भन्ने विचार गर्नुभयो। सबै नैवेद्यहरूको तयारी बनाएर जसरी इन्द्रको पूजा गर्नका लागि तयारी भइरहेको थियो त्यो सम्पूर्ण तयारी अब गिरिराजको पूजा गर्नका लागि नन्द बाबा, नन्दरानी, ग्वाल बाल सखा सखी मण्डलहरू सबै कृष्ण र बलरामलाई आनन्द प्रदान गर्नका लागि गिरि गोवर्धनतिर प्रस्थान गर्नुहुन्छ। भगवान साक्षात् सच्चिदानन्द आनन्द घन नन्द नवन भगवान ब्रजेन्द्र नन्द नन्दन सुख सागर श्री कृष्ण सबैलाई आनन्द प्रदान गर्दै यो आँखा नदेखेका जनहरूका लागि चक्षु रूप बनेर शुद्ध बाटो प्रभुले मार्ग राह देखाइरहनु भएको छ। आनन्दित भएर सबै गाउँदै जाँदछन्।
बारम्बार गाउँदै जाँदछन्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। गाउँदै बजाउँदै भगवान सच्चिदानन्द आनन्द घन प्रभुले सबैलाई आनन्द प्रदान गर्नुभएको छ नि। सबै आनन्दित भएर भक्ति सूत्रोपनद्ध, भक्ति ज्ञान र वैराग्यले ओतप्रोत भएर खुसी भएर शिरमा सबैले नैवेद्य बोक्नु भएको छ। कसैले जिलेबी बोक्नु भएको छ, कसैले मट्ठी बोक्नु भएको छ, कसैले रसिला सब्जीहरू बोक्नु भएको छ। अनेक प्रकारका चिज, 84 व्यञ्जनमा धेरै 84 प्रकारका चिजहरू बनाउनु भएको छ नन्दराय नन्दरानीबाट। आज गोपिनीहरू सबैले माखन मिश्री अनेक चिजहरू बनाउनु भएको छ र नैवेद्यहरू सबैले आफ्ना आफ्ना बोकेर गिरी गोवर्धनलाई भोग लगाउनका लागि हिँड्नुभयो। भज गिरिधर गोविन्द गोपाल भजो गिरिधर गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाला भज गिरिधर गोविन्द गोपाला भज गिरिधर गोविन्द गोपाला भज देवकी नन्दन नन्दलाला भज गिरिधर गोविन्द गोपाला। सबै गाउँदै जाँदछन्। साक्षात सारा देवहरूले स्तुति वन्दन गरिरहेका छन्। आज साक्षात ब्रजेन्द्र नन्द नन्दन आनन्द कन्द परमात्मा आफै गिरिराज बनेर अगाडि दर्शनीय बनिबक्सेको छ। प्रभुको साक्षात भगवान वासुदेव सर्वम नै गिरी गोवर्धनलाई मानिएको छ। हेरिबक्सेस। त्यही भएर गिरी गोवर्धनमा 22 किलोमिटरमा परिक्रमा लगाउँदा दाहिने हातपट्टि कहिल्यै पनि थुक्नु हुँदैन, फोहोर फाल्नु हुँदैन, त्यतातिर मलमूत्रहरू फाल्नु हुँदैन, शौचालय गर्नु हुँदैन। जति जे गर्न मन हुन्छ देब्रेतर्फ मात्र, किनभने हामी दाहिनेतर्फबाट परिक्रमा लगाउँछौँ। यहाँहरू सबैलाई यदि घरमा अपुग छ, सम्पत्तिको अभाव छ, दुःख छ, दलिद्र छ, अप्ठ्यारो छ, असजिलो छ भने गिरी गोवर्धनमा गएर दुग्ध चढाउनु, परिक्रमा लगाउनु अनि नाच्नु, गाउनु, नृत्य गर्नु, सर्वदा गान गर्नु, आफ्ना कार्यहरू परिपूर्ण हुँदछन्। ठुला ठुला मागहरू, जसको जे जे प्रकारको माग छ त्यो माग परमात्माले परिपूर्ण गरिदिनुहुनेछ। यस्ता गिरिराज साक्षात हरिदास वर्य नारायण हुनुहुन्छ। त्यस्ता गिरिराजलाई हामी बारम्बार वन्दन गर्दछौँ। भगवान महेश्वरबाट परमात्माको दिव्यमय लीलाको दर्शन गरिरहनु भएको छ। ब्रह्मादि गणहरूले स्तुति गरिरहनु भएको छ। गएर सबैले भगवानलाई छाक भोग लगाए। बनाइएका सम्पूर्ण महिना दिनदेखि बनाएका प्रसाद, अन्नकूटका लागि प्रसाद बनाउँदा लगेर यति चढाए, यति चढाए, यति चढाए, सबैले भोग लगाए। अनि त्यो अन्नको कूट भन्नु, कूट भनेको पहाड, पर्वत भन्नु, त्यो पर्वत विशाल पर्वत भयो। सबैले भोग लगाए, खुसी छन्, सबैले गाइरहेका छन्, गिरिधर गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाल, हे नन्दलाल, तपाईको विचार अनुसार हामीले भोग लगायौँ। अब विघ्न के के हुने हो त्यो थाहा छैन। आँखा चिम्लेर कृष्णको कुरालाई दाउ दयालले पनि स्वीकार गर्नुभयो, अनन्त शेषले पनि स्वीकार गर्नुभयो, नन्द बाबा नन्दरानीले पनि स्वीकार गर्नुभयो। कृष्ण अगुवाई गरेर जाँदै हुनुहुन्छ। जे पर्छ हे पिता माताजी, म त्यो सम्पूर्ण अप्ठ्यारो पर्न गए, म हजुरहरूका अगाडि छँदैछु नि। सर्वदा हजुरहरूले मलाई जुन नामले बोलाउनु भएको छ, फुत्त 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 म प्रकट भएर आइराखेको छु नि, त्यसैले म भगवान पनि हुँ। गोपीहरूले त्यो जानेका थिए, यसैले उनीहरूले अगाडि गाउँदछन्, नखलु गोपिका नन्दनो भवान अखिल देहिनाम अन्तरात्मध्री। हे नारायण वासुदेव सर्वम हजुर हुनुहुन्छ। सम्पूर्ण प्राणीहरूका हृदय आकाशमा राज हुने विराट पुरुष हजुर हुनुहुन्छ। तपाईँ नन्द बाबा नन्द रानीका पुत्र मात्रै होइन। यदि कसैले त्यस्तो ठान्दछ भने हे कृष्ण त्यो गल्ती हो। नन्द बाबा नन्दरायले यो मेरो पुत्र हो भन्नुहुन्छ भने त्यो गलत हुन आउँछ, किनभने यो त एउटा साधारण लीला मात्रै हो। वास्तवमा यो विश्व ब्रह्माण्डका हजुर सबैका अध्यक्ष हुनुहुन्छ, सबैका आँखाका ज्योति हुनुहुन्छ, सबैका ढुकढुकी हुनुहुन्छ र सारा दुःखहरूलाई नष्ट गरेर आनन्दत्व प्रदान गर्नेवाला आनन्द स्वरूप सच्चिदानन्द आनन्द घन नारायण हुनुहुन्छ। यस्ता परमात्मन हजुरलाई म बारम्बार वन्दन गर्दछु, हजुरलाई म बारम्बार स्तुति गर्दछु भनेर ब्रजबामाहरूले स्तुति गर्नुभएको छ। हो, भगवान सम्पूर्ण सारा जीव मात्रका वासुदेव हुनुहुन्छ। ल थाहा छ, त्यो परमात्माले अध्यक्ष गरेर सबै गएर भोग लगाए, अन्नकूटको पहाड बन्न गयो राजन। भगवान सबैले भने खोइ त हामीले यति दुःख गरेर यत्र यत्र भाँडाहरूमा हलुवा बनाएका छौँ, यत्रो प्रकारको सब्जीहरू बनाएका छौँ, अनेक प्रकारका प्रसादीहरू बनाएका छौँ, कृष्ण तिम्रो भगवान कहाँ छ खोइ, गिरिराज खोइ, अलिअलि त खाइदिनु पर्यो नि, आउँछन् दर्शन दिन्छन् भन्दै अघि ढाँट्यो क्या यसले। बाबुआमाले भन्ने यस्तै त हो नि। उहाँले भन्नुहुन्छ अब यसरी खानुहुन्न गिरिराज भगवानले, यसरी खानुहुन्न आमा, सबै तपाईँहरूले भोग लगाउनु भयो ल्याएको जति भोग लगायो, अब खानुहोस् भनेर हात जोड्नुहोस्, खानुहोस् भन्नुहोस्, ल खानु हो, अब खानुहोस् भन्नु भने। अब त्यसो भए सबैले आँखाबाट, आँखाका कटौरीबाट प्रेमका आँसु का जलद्वारा प्रभुका दिव्यमय पदकमलहरूलाई सम्झेर स्नान गराइबक्सोस्। सबैले प्रेम भक्ति छँदै थियो। कृष्ण भन्ने बित्तिकै आँसु झर्दछ। जब 24 लाख मन्त्र एक आसनमा बसेर भगवानको हामी जुन नाम जप्छौँ नि, त्यो वस्तु हाम्रा अगाडि साक्षात्कार भएर आउने गर्दछ। अनि योगी सन्त महामुनिन्द्रभन्दा पनि अनन्त कोटि दिव्य ती ब्रजवासीहरू छन्, ब्रजमण्डलका ब्रजमामाहरू छन्, ब्रज गोपालहरू छन्। किनभने उनीहरूले सर्वदा अहिर भएर पनि, नपढेर पनि, कुनै प्रकारको सर्टिफिकेट नल्याएर पनि, गुरुकुलमा गएर अध्ययन नगरे तापनि परमात्मालाई साक्षात्कार गरेका छन्। किन भन्दा उनीहरूको मुखमा सर्वदा कृष्ण नामभन्दा बाहिर अर्को चिजै छैन, राधा नामभन्दा बाहिर अर्को चिजै छैन। अनि परमात्मालाई साक्षात्कार गर्न सकिन्न त? धेरै बाटोमा हिँडेर धेरैवटा मार्गहरू हामी हिँडिरहेको हुनाले कुन मार्गमा कहाँ पुग्ने नै थाहा छैन, अल्मलिन्छ। त्यसैले एउटा मूल मार्ग गुरुहरूले प्रशस्त गरिदिनुहुन्छ, त्यो मार्ग छोड्नु हुँदैन। जति अप्ठ्यारो असजिलो आए पनि, पूर्व पश्चिम उत्तर दक्षिणबाट हावा फिरेर आए तापनि त्यो दिव्यमय आफ्नो धर्ममा अडिग रहनु पर्दछ। यो नै सनातन धर्मको दिव्यता हो। जब हामी भौतारिन्छौँ, हामीलाई दुःख आयो भन्ने बुझ्दा हुन्छ। मूल आश्रयलाई छोडेपछि प्राणीहरूलाई दुःख हुन्छ। सबैले एकदम प्रकारद्वारा भगवान परमात्माको स्तुति गरे, वन्दन गरे। अनि सबैले आँखा बन्द गर्नुहोस्, आँखा बन्द गरे। साक्षात् भगवान त्यही सच्चिदानन्द आनन्द घन नन्द नवन कृष्ण विराट रूप धारण गरेर थपक्कै बस्नुभयो र एकै घाँसमा भएको कप्लक्क खानु, अर्को खाने हो र टाढाबाट भगवान आउने हो र हेर्दै आकाशमा रकैछ, बाहिर फुत्त आएर भोजन गर्न उसलाई के आपत्ति छ? यसैले मैले सर्वदा यहाँहरूलाई भन्दछु नि, समय अनुकूलमा मिलाएर यो जठराग्निलाई अप्ठ्यारो नहुने गरिकन यो धिपधिपे आगो बल्न थाल्यो भने हाम्रो खाना पाचन हुँदैन। यसैले राम्रो बल्दै यसलाई अलिअलि भोजन गराइदिइराख्नु, हवन गरिराखोस्। किनभने परमात्माको यो मन्दिरमा अनेक रोगले व्याधिग्रस्त कलेवरम व्याधिले ग्रस्त भयो भने यसले धर्म पनि गर्न सक्दैन, संसारको आनन्द पनि लिन सक्दैन, आफ्ना कर्म दिव्यता प्रभुसँग सम्बन्ध जोड्न पनि सक्दैन। यसैले सर्वदा एकाकार भएर भगवान नारायण परमात्माको नै वन्दन गर्नुपर्दछ, स्तुति गरिरहनु पर्दछ। ब्रजवासीहरूले एकाकार भगवानलाई साक्षात्कार गरेकै थिए, त्यही परमात्मालाई साक्षात्कार गरेका छन्। आँखाबाट आँसु आयो, प्रभुलाई त्यो आँसु चढाए र उनीहरूले केशवाय नमः, माधवाय नमः, गोविन्दाय नमः, ब्रह्म अर्पणम ब्रह्महवि, भगवान कृष्णले मन्त्र पढाउनुहुन्छ यसो। ब्रह्महवि ब्रह्मग्नौ ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यः ब्रह्मकर्म समाधिना भनेर मन्त्र पढ्दै पढेका त छैनन्। भगवानले विराट रूप धारण गरिबक्स्यो। शुकदेव स्वामीले भन्नुहुन्छ, बडो आनन्दित हुनुभयो, हे राजन, सबै भाँडाकुँडासहित सबै चिजहरू कप्लक्कै खाइदिनु हो, छैनन् भाँडाहरू केही। अब भगवान गिरिराज प्रभुले सबै भोजन गर्नुभयो। भगवानलाई भोग लगाएका समयमा आँखा बन्द गरेर मन्त्र जप्नु भनिएको छ नि। हामीले पनि भोजन गर्ने बेलामा फोन आओस् कि जेसुकै आओस्, एकछिन भोजन गर्ने बेलासम्म फुर्सद लिएर आनन्दले भोजन गर्नु भनेको छ। हामीले त्यसो गर्न सकेनौँ भने हामीलाई त्यो अन्नबाट पाइने जुन शक्ति हो नि, त्यो शक्ति क्षण भएर जान्छ। यसैले भोजन भनेको त परमात्माले दिइबक्सेको औषधि हो। दाउदयाल भगवान कृष्ण ग्वाल बालहरूका साथमा नन्द बाबा नन्दरानी गिरिराजको परिक्रमा गर्न लाग्नुभयो। गिरिराज परिक्रमा गर्न लाग्नुभयो। सबैले गाउनुहुन्छ, गिरिधर गोविन्द गोपाल भजो गिरिधर गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाला भज गोविन्द गोविन्द गोपाला। पुराण पुरुषोत्तम भगवान की जय। आनंद कंद सुखराशि देव भगवान की जय। जय जय श्री राधे श्याम।